नमस्कार, दाजुभाइ अनलाइनमा स्वागत गर्न चाहन्छु। म विशाल एच आले। तपाईँ दाजुभाइ अनलाइन हेर्दै सुन्दै र पढ्दै रहनु भएको छ। दाजुभाइ अनलाइनमा आज हामी राप्ती नगरपालिकाको विषयमा कुराकानी गर्नतर्फ लागिरहेका छौँ। राप्ती नगरपालिकामा गएको वर्ष 76-77मा के कस्ता विवादहरू न्यायिक समितिमा दर्ता भए र ती विवादहरू कसरी समायोजन भयो भन्ने विषयमा आजको छलफल र कुराकानी रहेको छ। छलफल र कुराकानीमा सहभागी हुनुभएको छ राप्ती नगरपालिकाका उपप्रमुख इमानसिं लामा। आउनुहोस्, कार्यक्रमलाई अगाडि लैजाउँ। म सुरुवातमै लाग्न चाहन्छु सर, यतिखेर हामी एउटा अभियानमा लागेका छौँ। हरेक नगरपालिकामा कस्तो कस्तो विवादहरू दर्ता हुने रहेछन्, त्यो विवादहरू चाहिँ ले कस्तो खालको समस्याहरू दिँदो रहेछ स्थानीय स्तरमा भन्ने विषयमा छलफल गर्दैछौँ। गएको वर्ष तपाईँ आफै पनि न्यायिक समितिमा जसको संयोजक हुनुहुन्छ, राप्ती नगरपालिकामा चाहिँ के कस्ता यो मुद्दाहरू दर्ता भए, विवादहरू दर्ता भए, कतिवटासम्म विवादहरू दर्ता भए र ती विवादहरूलाई चाहिँ तपाईँले कसरी समायोजन गर्नुभयो?
धन्यवाद छ सरलाई, अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यो अहिलेको चाहिँ समयमा विभिन्न विवादहरू नगरपालिकामा दर्ता हुने गरेको छ। नेपालको संविधान 2072 नै अहिले स्थानीय सरकार यो सञ्चालन अन्तर्गत तीनटा कुराहरू न्यायिक समिति, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका पनि यो स्थानीय तहमा रहने र जसमा न्यायपालिकाले विशेष गरी विभिन्न किसिमको विवादहरू, मुद्दाहरू हेर्नुपर्ने भनेर चाहिँ संविधानमै तोकिएको र स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो व्यवस्था गरेको हुनाले न्यायिक समितिमा यो विभिन्न किसिमका मुद्दाहरू दर्ता हुने गर्दछन्। विशेष गरी यो जग्गा साथ सिमानाको विवादहरू भयो, अनि रकम लेनदेनका विवादहरू, वैदेशिक रोजगार सम्बन्धी समस्याहरू, निवेदनहरू, त्यसपछि घरायसी विवादहरू, प्राय यी 4-5 प्रकृतिका विवादहरू, मुद्दाहरू दर्ता हुने गरेको छ।
हजुर।
यो विवादहरूलाई हामीले न्यायिक जुन स्थानीय निर्वाचन 2074 सालमा सम्पन्न भयो, 74 साल जेठ 8 गते हामीले शपथ लियौँ र त्यसपछि करिब 6 महिनाको अवधिमा मलाई लाग्छ जेठदेखि मङ्सिरसम्ममा 250वटा भन्दा बढी मुद्दाहरू न्यायिक समितिमा दर्ता भयो र त्यसरी दर्ता भइसकेपछि सबै समय खालि यो चाहिँ विवाद सुल्झाउनेतर्फै अथवा यो विवाद समाधान गर्नेतर्फै सबै समय त्यति केन्द्रित हुनुपर्ने भएको हुनाले मैले के विचार गरेँ भने नगरपालिकाको बोर्डमा पनि छलफल गऱ्यौँ कि सम्पूर्ण समय यो विवादमा मात्रै, विवाद समाधानमा मात्रै, छलफलमा मात्रै बस्यो भने अरू कामहरू, अरू जनताका विकास निर्माणका कामहरू, अरू सामाजिक विकासका कामहरू, अरू भौतिक निर्माणका कामहरूमा समय दिन नसकिने भइसकेपछि अब सबै वडाहरूमा यो मेलमिलापकर्ताहरूलाई 148 घन्टा, मेलमिलापकर्ताहरूलाई 48 घन्टाको तालिम दिने र सबै वडामा एउटा एउटा चाहिँ मेलमिलाप केन्द्र स्थापना गर्ने भन्ने कुरा मैले नगरपालिकाको बोर्ड बैठकमा छलफल गऱ्यौँ र सोही अनुरूप हाम्रो नगरपालिकामा 13वटा वडाहरू छन् र 13वटा वडामा 13 पञ्चे 65जना मेलमिलापकर्ताहरूलाई 48 घन्टे मेलमिलाप सम्बन्धी आधारभूत तालिमको व्यवस्थापन गऱ्यौँ र त्यो तालिम पुरा भइसकेपछि सबै वडाहरूमा 1 नम्बर वडादेखि 13 वडासम्म 13वटा चाहिँ मेलमिलाप केन्द्रहरू स्थापना गरियो र धेरै मुद्दाहरू त्यो वडामै छलफल गर्ने, त्यहीँ मिलाउने वातावरण सिर्जना गऱ्यौँ।
हजुर।
त्यसले धेरै सजिलो भयो, किनभने वडामा मेलमिलाप केन्द्र स्थापना भइसकेपछि गाउँघरमा उठान भएका विवादहरू वास्तविक चाहिँ कसको कमजोरीको कारणले विवाद चाहिँ भएको त भन्ने कुरा चाहिँ त्यो वल्लो घर पल्लो घर छिमेकमा त्यहीँ छलफल हुँदाखेरि त्यो वास्तविक अन्यायमा परेका न्याय दिलाउनको निम्ति पनि सजिलो हुने भएको हुनाले धेरै मुद्दाहरू चाहिँ पछिल्लो चरणमा वडा मेलमिलाप केन्द्रमै समाधान हुने गरेको छ। र यसरी 74-75मा करिब 225वटा मुद्दाहरू दर्ता भएको थियो। 75-76मा करिब 300वटा मुद्दाहरू दर्ता भए र अहिले यो 76-77मा करिब 350वटा मुद्दाहरू दर्ता भयो।
हजुर।
र जसमध्ये करिब 60% मुद्दाहरू चाहिँ जग्गाको साथ सिमाना बाटोको सन्दर्भमा, त्यस्तै गरेर 20% मुद्दाहरू चाहिँ रकमहरू लेनदेनको बारेमा, त्यस्तै गरी यो वैदेशिक रोजगार सम्बन्धी विवादहरू चाहिँ करिब 5% र घरायसी विवादहरू कतिपय श्रीमान श्रीमती बीच, घरको छिमेकीहरूको बीच यस्तो किसिमको विवादहरू करिब 15% चाहिँ दर्ता भएको छ। यसरी दर्ता भएको 350वटा चाहिँ मुद्दाहरू, विवादहरू, निवेदनहरूमध्ये करिब 320वटा मुद्दाहरू छलफलको प्रक्रियाबाट, छलफलबाट, त्यसपछि मेलमिलापको माध्यमबाट हामीले टुङ्ग्यायौँ। र करिब 20-25वटा मुद्दाहरू, 25वटा मुद्दाहरू छलफलकै प्रक्रियामा छ, अहिले टुङ्गिएको छैन, छलफलकै चरणमा छ भने कति 2-3वटा मुद्दाहरू मात्रै हामीले मिलाउन सकेनौँ, त्यसलाई चाहिँ जिल्ला अदालतमा हामीले सिफारिस गरेर पठाएका छौँ।
अहिले पनि। हजुर। हजुर।
यसरी मुद्दा चाहिँ छलफलको प्रक्रियामा लैजाने क्रममा हामीले धेरै यो मेलमिलापको जुन आधारभूत तालिममा लिएका ज्ञानहरूलाई प्रयोग गरेर सकेसम्म अदालततिर धाउन नपर्ने गरी वास्तविक कोबाट चाहिँ अन्याय गर्ने काम भएको छ, को पीडित छन् भन्ने कुरा चाहिँ अत्यन्त मसिनो ढङ्गले हामी न्यायिक समितिका सदस्यहरू बसेर सम्बन्धित स्थलमा पुगेर अध्ययन गरेर त्यहाँ साक्षीहरू चाहिँ बोलाएर धेरै प्रक्रियाहरू चाहिँ चरणहरू पार गरेर वास्तविक पीडितहरूलाई, वास्तविक पीडित पक्षलाई न्याय दिलाउने काममा हामी अहिलेसम्म सफल भएका छौँ भन्ने मलाई लाग्छ।
हजुर।
अहिलेसम्म यसरी टुङ्ग्याएका मुद्दाहरू न्यायिक समितिमा छलफल गरेर टुङ्गिएका मुद्दाहरूमा त्यो पछि विवाद आउने र कसैले पनि यो अन्यायपूर्वक चाहिँ डिसिजन भएछ, निर्णय भएछ भन्ने किसिमको कुराहरू चाहिँ पछिल्लो चरणमा आएको छैन। त्यसैले हामी खुसी छौँ अहिलेसम्मलाई।
हजुर। जस्तो यहाँले भन्नुभयो 74-75मा 225 अनि 75-76मा 300 र 76-77मा चाहिँ 350 भनेको यो जनमानसमा एउटा विश्वास भएर हो नि, अब नगरपालिकाले नै हाम्रो समस्या चाहिँ समाधान गरिदिँदो रहेछ, नगरपालिकाले नै हामीलाई एउटा न्याय दिन सक्दो रहेछ भनेर जुन यो विवादहरू त्यहाँ आएर दर्ता हुनु, तपाईँहरूलाई विश्वास गर्नु भनेको यो जनमानसको एक किसिमको एउटा अटुट एउटा विश्वास रह्यो होइन। तर त्यहाँभित्र आइराख्दाखेरि उहाँहरूमा पनि केही रिस्क हुन्छ होला कि अझै पनि केही किसिमको डर हुन्छ होला, यहाँ के भन्न चाहनुहुन्छ यतिखेर रेडियो सुन्ने स्पेसली राप्ती नगरपालिकाको हाम्रो जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि उहाँ कुन ढङ्गबाट नगरपालिकामा आफ्नो समस्या लिएर आउन सक्नुहुन्छ?
हजुर, त्यस्तो किसिमको डर अप्ठ्यारो मान्नुपर्ने अवस्था पनि छैन, त्यस्तो सिर्जना पनि भएको छैन। र हामीले प्रत्येक गाउँघरमा जाँदाखेरि पनि के भन्ने गरेको छ भने साँच्चै तपाईँहरूलाई कहीँ कतैबाट यो वा त्यो ढङ्गले अन्यायमा पर्नुभएको छ भने अत्यन्त निर्धक्कपूर्वक न्यायिक समितिमा आउनुहोस्, हामी दुवै पक्षलाई बोलाएर छलफल गराउनेछौँ।
हजुर। हजुर।
र न्यायिक समितिमा मुद्दा दर्ता, त्यो केसहरू दर्ता गर्दा तपाईँहरूलाई कुनै फी पनि लाग्दैन र हामीले डिसिजन फैसला गर्दाखेरि पनि त्यस्तो किसिमको खर्च लाग्दैन। हामी एक अत्यन्त निःशुल्क रूपमा तपाईँहरूको सेवामा उपस्थित रहेका छौँ। त्यसैले तपाईँहरू निर्धक्क साथ त्यस्तो किसिमको परिबन्धमा परेर अन्याय परेको छ भने आउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। त्यसैले उहाँहरू अत्यन्त विश्वासका साथ कहीँ त्यस्तो किसिमको पऱ्यो भने आउनुहुन्छ। हामी छलफलको माध्यमबाट दुवै पक्षलाई, वादी प्रतिवादी दुवै पक्षलाई राखेर
हजुर।
कहीँ कतै कमी कमजोरीहरू जानी नजानी भएको छ भने उहाँहरूलाई सम्झाएर अबको दिनहरूमा यस्तो नगर्ने कुरामा प्रतिबद्धता जाहेर गर्नुहुन्छ, उहाँहरू आफैले महसुस गर्नुहुन्छ र त्यसरी मेलमिलापको माध्यमबाट धेरैभन्दा धेरै केसहरू हामीले मिलाउने गरेका छौँ। दुवै पक्ष जितको जित अवस्थामा मिलाउने गरेका छौँ।
हजुर।
र अदालतमा जानु पर्दाखेरि गाउँघरतिर आर्थिक रूपमा विपन्न परिवारका सदस्यहरूलाई अत्यन्त दुःख हुन्छ।
व्यक्तिलाई हो।
अब भरतपुरसम्म आउनु पर्यो, गाडी भाडा तिर्नु पर्यो, त्यसपछि हाम्रो चाहिँ कानुनी चाहिँ वकिल साहबहरूलाई फेरि त्यो फी तिर्नु पर्यो। यी विविध कारणले गर्दाखेरि धेरै केसहरू मलाई लाग्छ मेरो नगरपालिकामा, हाम्रो नगरपालिकामा 99% केसहरू चाहिँ त्यहीँ विवाद समाधान गर्ने काम हामीले गरेका छौँ, सफल भएका छौँ।
तपाईँहरू सफल हुनुभएको छ। जस्तो यहाँले प्रत्येक वाडामा मेलमिलाप केन्द्र स्थापना गरिएको छ र त्यहीँबाट त्यो समस्याहरू सकेसम्म समाधान हुन्छ भन्नुभएको छ। राप्ती नगरपालिकाको कुन क्षेत्रमा चाहिँ अलिक बढी विवादहरू हुने, कुन क्षेत्रको विवादहरू चाहिँ बढी मात्रामा नगरपालिकामा दर्ता हुन थालेको छ?
सुरुमा त सबै केसहरू, सबै मुद्दाहरू न्यायिक समितिमा नै दर्ता गर्नुपर्छ। त्यहाँ दर्ता गरिसकेपछि सम्बन्धित वडामा, सम्बन्धित वडाको मेलमिलाप केन्द्रमा हामी छलफलको लागि पठाउँछौँ।
ए, रिफर गर्नुहुन्छ। हजुर।
त्यसपछि त्यो वडामा कम्तीमा पनि 2 पटक, 3 पटक, 4 पटकसम्म दुवै पक्षलाई बोलाएर उहाँहरूले छलफल गर्नुहुन्छ, छलफलमा जुटाइदिनुहुन्छ, धेरै प्रयासहरू गर्नुहुन्छ। त्यो वडामा, वडा मेलमिलाप केन्द्रमा त्यो विवाद टुङ्गिएन भने उहाँहरूले सिफारिससहित नगर मेलमिलाप केन्द्र भन्ने छ फेरि हाम्रो वडामा वडा मेलमिलाप केन्द्र, नगरमा नगर स्तरीय मेलमिलाप केन्द्र।
ए, नगर, हजुर।
वडामा त्यो विवाद टुङ्गियाउन सकिएन, त्यो छलफल मिलाउन सकेन भने नगरको मेलमिलाप केन्द्रमा सिफारिस गरेर पठाउनुहुन्छ र नगरको मेलमिलाप केन्द्रमा छलफल हुन्छ। त्यहाँ पनि 2 पटकदेखि 3 पटकसम्म छलफल गराउने प्रयत्न गर्नुहुन्छ, मिलाउने प्रयास गर्नुहुन्छ। त्यहाँ पनि मिलाउन सक्नु भएन, विवादले अब टुङ्गो, विवादको टुङ्गो लगाउन सक्नु भएन भने बल्ल मेलमिलाप के अरे न्यायिक समितिमा पठाउनुहुन्छ। हामी न्यायिक समितिका सदस्यहरू 2 जना हुनुहुन्छ र म सहित 3 जना हुन्छौँ त्यसमा।
हजुर।
र हामी 3 जना बसेर फेरि प्रतिवादी दुवै पक्ष राखेर कहिलेकाहीँ आवश्यकता अनुसार मेलमिलाप नगर संयोजकलाई पनि सँगै राखेर हामी त्यो विवादको चुरो कहाँ छ, कहाँबाट यो विवाद उत्पन्न भयो भन्ने विषयमा अत्यन्त मसिनो ढङ्गले अध्ययन गर्छौँ र त्यसपछि त्यो विवाद यहाँबाट चाहिँ सुरु भएको रहेछ, यो ढङ्गले यो विवाद टुङ्ग्यायो भने दुवै पक्षलाई राम्रो हुन्छ है, तपाईँहरू दुवै पक्षको हितमा हुन्छ भनेर हामीले कुरा राखिसकेपछि अहिलेसम्म त्यो कन्भिन्स नभएको कमै हामीले पाएका छौँ।
टुङ्गो हो। छन्। हजुर। जस्तो यहाँले अगाडि अहिले पनि जोडिराख्नु भएको छ कि जति पनि पीडित र पीडक पक्ष आउनुहुन्छ उहाँहरू आएर खुसी भएर जानुभएको छ। त्यस्तो केही उदाहरणहरू छ एकदमै अहिले यतिखेर रेडियो मार्फत सुनाउन मिल्ने होइन, जसले गर्दाखेरि चाहिँ यस्तो विवादहरू पनि मिल्दो रहेछ होइन, अनि पीडित पीडक दुवै पक्ष चाहिँ खुसी हुने भन्ने खालको केही त्यस्तो इक्जाम्पलहरू छ?
त्यस्तो अब थुप्रै छन् त्यस्तो इक्जाम्पलहरू, उदाहरणहरू तन्।
हजुर।
जस्तै यो कतिपय यो साथ बाटो निर्माण गर्ने सन्दर्भमा मेरो जग्गा चाहिँ च्यापियो, घडेरी च्यापियो, चाहिँ बाटो बनाउँदाखेरि मेरो मात्रै बढी चाहिँ जग्गा पेल्ने काम भयो भन्ने जस्ता विवादहरू धेरै आउने गर्छन्।
हजुर।
र त्यस्तो सन्दर्भमा हामी फिल्डमै गएर हाम्रो नगरपालिकामा पनि अमिनीको व्यवस्था छ, स्थानीय सरकारले नै व्यवस्था गरेको, दरबन्दीमा नियुक्ति भएको अमिनी साहबलाई लगेर हामी फिल्डमा लैजान्छौँ। त्यसपछि त्यहाँ पहिला त्यो फिल्ड हेरेर हामीले फैसला नगरिन्जेल, छलफल नगराइन्जेल उहाँहरू बोलचाल समेत हुँदैन, त्यहाँ यो बाटोमा हिँड्नै पाउनुहुन्न तपाईँ भनेर चाहिँ पुरा पानी बराबर चाहिँ झगडा गरेर अवस्था, त्यो अवस्थामा रहनुभएको छिमेकीहरूको बिचमा हामीले फिल्डमा हेऱ्यौँ।
अवस्था, हजुर।
त्यसपछि उहाँहरूलाई हामीले यहाँ बोलाउँछौँ, यो बाटोको आवश्यकता, बाटोको महत्त्वको बारेमा बुझाउँछौँ। त्यसपछि तपाईँको यो बाटो खुलाउँदाखेरि दुवै पक्षलाई चाहिँ फाइदा हुने कुराहरू, त्यसपछि दोस्रो कुरा, सानो कुरामा चाहिँ एउटा विशाल ठुलो सम्झिने नकारात्मक सोचाइहरू चाहिँ को विकास हुने जुन गर्नुहुन्छ समाजमा, त्यस्तोले त्यो कुराले दुवै पक्षलाई फाइदा हुँदैन। जहिले पनि आफ्नो सोचाइले सकारात्मक बनाउनुपर्छ। हामी मानव जीवन जन्मिन्छ, त्यसपछि अनि बिस्तारै वृद्ध हुन्छ र मर्छ। मर्ने बेलामा केही लानु छैन।
हो।
हामी हिजो अब चाहिँ नाङ्गै जन्म्यौँ, भोलि जाने बेला पनि हामी नाङ्गै जाने हो। वास्तवमा यो सम्पत्तिको निम्ति थोरै एक टुक्रा जग्गाको निम्ति लडाइँ गरेर मानसिक तनाव लिएर अरूलाई तनाव दिएर केही हुँदैन। त्यसो भएको हुँदाखेरि तपाईँको मात्र एकलौटी पेलिने गरी अथवा तपाईँमाथि अन्याय परेको भए हामी यो त्यो हुन दिने थिएनौँ। तर त्यस्तो नभएको अवस्था चाहिँ त्यस्तो भेटाइसकेपछि हामी दुवै पक्षलाई सम्झाएर कुरा गरिसकेपछि हो त नि, कतिपय मान्छेहरू अहिलेको के छ भने थोरै सम्पत्तिको निम्ति चाहिँ ठुलो ईर्ष्या, त्यसैलाई झगडा, त्यसैलाई एउटा तिललाई पहाड बनाएको जस्तो चाहिँ एउटा वातावरण सिर्जना भइरहेको हुन्छ।
हो। हो।
त्यस्तो ठाउँहरूमा हामीले सम्झाउँदाखेरि दुवै पक्ष खुसी भएर ओहो वास्तवमा हामी चाहिँ अन्जानमा झगडा गरेछौँ, हामी छिमेकी मर्द मलामी जिउँदो जन्ती एक आपसमा मिलेर बस्दा यस्तो आनन्द हुँदो रहेछ।
हजुर। हो।
झगडा गर्दाखेरि म आफूलाई पनि पीडा उहाँलाई पनि पीडा भनेर दुवै पक्षले त्यो जुन जुन झगडा हुन्छ नि, कन्फ्रन्टेसन हुँदाखेरि कति तनाव हुन्छ घरमा दुवै पक्षलाई।
हो।
एकले अर्कोलाई चाहिँ मैले फलानालाई गाली गरेँ अथवा फलानाले मलाई यस्तो भन्यो भने मनमा उकुस मुकुस राखेर जुन पीडा थियो त्यो पीडा राख्न जरुरी छैन। त्यसले आफैलाई चाहिँ आफ्नै शरीरलाई कमजोर बनाउने काम भइरहेको छ, कमजोर भइरहेको हुन्छ। त्यसैले यस्तो किसिमको पीडा, यस्तो किसिमको चिन्ता, यस्तो किसिमको नकारात्मक सोच हामीले राख्नु हुँदैन। हामी समाजमा मिलेर बस्नुपर्छ भनेर भनिसकेपछि विशेष गरी यो जग्गाको साथ सिमानाको विषयमा झगडा भएका त्यस्ता केसहरू धेरै हामीले मिलायौँ र धेरै खुसी भएर ओहो अब साँच्चै यस्तो यो बाटो त बरु हामी सबै मिलेर यसलाई त राम्रो पो बनाउनुपर्छ त, हामीले त गलत गरिरहेछौँ भनेर मिलेर जानुभएको केसहरू हाम्रो गाउँमा थुप्रै छन्।
उहाँहरू। हो।
मिडियाको सरलाई म अनुरोध गर्न चाहन्छु, कुनै बेला त्यस्तो भयो भने टाइम मिल्यो भने मेरो नगरपालिका, हाम्रो नगरपालिकामा पनि आउनुहोस्, ती ठाउँहरू अवलोकन गर्नुहोस्, उहाँहरूलाई पनि भेटाउने कोसिस गर्नेछु र उहाँहरूकै मुखारबिन्दुबाट यी चाहिँ यसरी हामी मेलमिलाप भएको कुराहरू हजुरले पनि सुन्न पाउनुहुनेछ भन्ने कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
कुराहरू। हो। अवश्य पनि। अब हामी करिब करिब अन्तिम समयतिर आइसकेका छौँ। यो अन्तिम समयमा म यहाँसँग केही कुराहरू जान्न चाहन्छु। जस्तो राप्ती नगरपालिकामा चाहिँ अहिले यो देशकै इस्यु बनिरहेको कुराहरू छ कि जात भात होइन, छुवाछुत, यो तपाईँको पूर्ण रूपबाट पछिल्लो पटक रुकुम रोल्पाको काण्डले पनि यसलाई अझ बढी अलि प्रोत्साहन गरे जस्तो अलि देखायो यो कुरालाई। राप्ती नगरपालिकाको अवस्था चाहिँ कस्तो छ यो विषयमा?
धन्यवाद, अत्यन्त महत्त्वपूर्ण चाहिँ प्रश्न गर्नुभयो यहाँले। वास्तवमा हाम्रो देश बहुजाति, बहुभाषा, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक, धेरै किसिमको एउटा संस्कृति, धेरै किसिमको जातिको पहिचान भएको मुलुक हो। यो जातीय कुरामा त म त्यस्तो किसिमको उठान गर्नु हुँदैन। जातीय भनेको एउटा साम्प्रदायिक कुरा हो। यो साम्प्रदायिक हिंसाले धेरै देशहरू ध्वस्त भएको पाउँछु। म 2014मा उसमा गएको थिएँ एउटा देशमा, नाम ठ्याक्कै बिर्सेँ मैले अहिले। यो जातीय कुरा भनेको वास्तवमा केही होइन, कुनै सबै जातिमा राम्रो मान्छेहरू पनि छन्, खराब मान्छेहरू पनि छन्।
हजुर।
सबैभन्दा ठुलो कुरो त उसको भावना हो।
हजुर।
भावना असल भयो भने, सकारात्मक सोच भयो भने, त्यसपछि सकारात्मक चिन्तन भयो भने त्यो जातभातको कुनै मतलब हुँदैन। म देखिरहेको छु आफ्नो यस्ता घटनाहरू प्रायःजसो एउटा जातिले अर्को जातिभन्दा पनि आन्तरिक घर परिवारभित्रै यस्ता किसिमको घटनाहरू घटेको पाउँछु।
हजुर।
म चाहिँ यो कन्फ्लिक्ट म्यानेजमेन्टको पनि विद्यार्थी हुँ। यस्ता घटनाहरू प्रायःसो आफ्नै परिवारमा, आफ्नै जातिभित्र, आफ्नै संस्कृतिभित्र, आफ्नै सम्प्रदायभित्र आपराधिक घटनाहरू घटेको पाउँदो रहेछ। घटना यस्ता चाहिँ कुनै एउटा इस्युमा लडाइँ गरेर एक अर्को बिचमा चाहिँ अब द्वन्द्व निम्त्याउने कुरा एउटा फरक कुरो हो।
हजुर।
होइन भने यो घराइसी व्यवहारमा कतिपय घटनाहरू चाहिँ पारिवारिक अथवा सम्बन्धभित्रै चाहिँ त्यस्तो घटनाहरू घटेको चाहिँ पाउँछौँ। त्यसैले यो जाति छुवाछुत यस्तो कुरा त हाम्रो देशको जुन एउटा संविधानबाट नै हटाइसकेको छ, गर्न पाइँदैन। त्यस्तो गर्यो भने यसलाई नियमानुसार दण्ड जरिवाना समेत हुन्छ। रुवान्डा मैले सम्झेँ अहिले, म 2014मा रुवान्डा गएको थिएँ।
14मा। हजुर।
त्यहाँ चाहिँ एउटा कन्फरेन्स थियो। म चाहिँ लुम्बिनी विकास कोषको डाइरेक्टर थिएँ त्यो समयमा, नेपालको तर्फबाट डेलिगेट भएर गएको थियो। त्यहाँ एउटा रुवान्डाको एउटा विद्वान डाक्टर पिकार्डो पाकोले भन्नुभएको थियो कि no one is bad because of his caste, no one is bad because of his religious, no one is bad because of his occupation, but only one is bad, his thought, his feeling भनेर भन्नुभयो उहाँले। मान्छे वास्तवमा कुनै पनि मान्छे त्यो जातको कारणले त्यो खराब होइन, हुन सक्दैन।
हजुर, हजुर।
कुनै पनि धर्म त्यो धर्मकै कारणले चाहिँ खराब हुन सक्दैन। खराब त के हो भने त्यसको सोचाइ हो, त्यसको चिन्तन हो, उसको चाहिँ अब सोच्ने शक्ति क्षमता हो, उसको मन हो, उसको भावना हो।
हो।
भावना खराब हुनेहरूले आफ्ना श्रीमानलाई श्रीमतीले हत्या गरेकी छिन्। थुप्रै घटनाहरू यस्ता छन्, म नाम पनि टाइम ऊ समेत भन्न सक्छु। कुनै श्रीमानले जस्तै कुनै एउटा श्रीमानले आफ्नै श्रीमतीलाई हत्या गरेका छन्, त्यस्तै थुप्रै घटनाहरू छन्।
गरेको, हजुर।
त्यो श्रीमान र श्रीमती त एउटै जातको हो, एउटै धर्मको हो, एउटै संस्कृति हो, तर यस्तो घटनाहरू किन घट्छन् त?
एउटै धर्मको हो।
यो जुन छोराले आफ्नो बाबालाई हत्या गरेको घटनाहरू छन्, त्यो त अरू जातले आएर हत्या गरेको त होइन। त्यसैले यो खराब भावना भएको मान्छे, खराब चिन्तन भएको मान्छे भयो भने समाजमा चाहिँ अशान्ति फैलिन्छ, घरमा अशान्ति फैलिन्छ। यो साम्प्रदायिक कुरा गर्न राम्रो होइन। सबैभन्दा चिन्तन, उसको भावना, उसको सोचाइ सकारात्मक बनाउनुपर्छ। त्यसो भयो भने यो जातीय कुराहरू, यो साम्प्रदायिक कुराहरू आफसे आफ हट्दै जान्छ र समाजको विकास गर्नको निम्ति सकारात्मक सोचको विकास हुनुपर्छ, आवश्यक छ।
आवश्यक छ। हजुर।
त्यसको निम्ति हाम्रो नगरपालिकामा चाहिँ सामाजिक सद्भाव कायम गर्नको निम्ति हामीले त्यस किसिमको सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्नको निम्ति योजना बनाउँदै सञ्चालन गर्दै पनि आएको छौँ र भावी दिनहरूमा, आगामी दिनमा पनि त्यस्तो किसिमको कार्यक्रमहरू सञ्चालन गर्नको निम्ति हामीले योजना अथवा बजेटमा समेत व्यवस्था गरेका छौँ।
हजुर। अब अन्तिममा यतिखेर राप्ती नगरवासीको लागि यहाँको तर्फबाट के मेसेज, के सन्देश रहेको छ?
र अहिले यो कोभिड-19 को अत्यन्त यो जटिल समस्याले संसारभरिका मानव जातिहरू अत्यन्त पीडादायी अवस्थामा आफ्नो जीवन चाहिँ गुज्रिराख्नु परेको अवस्था छ। त्यसमा हाम्रो नेपाल पनि अछुतो रहन सकेन। त्यसमा पनि हाम्रो नगरपालिका, मेरो नगरपालिकामा पनि 3 जनालाई यो चाहिँ यो कोभिड-19ले चाहिँ के अरे कोभिडले चाहिँ
कोभिडले सङ्क्रमण। हजुर।
सङ्क्रमित भएको प्रमाणित पनि भयो। उहाँहरू बिस्तारै उहाँहरूको उपचार भएर अहिले चाहिँ घर गइसक्नु भएको छ।
हजुर।
र अरू पनि अहिले 3वटा चाहिँ यो क्वारेन्टाइनमा करिब 70 जना जति क्वारेन्टाइनमा अहिले पनि बसिरहनु भएको छ, हामीले राखिरहेका छौँ।
हजुर।
उहाँहरूको यो समस्या भनौँ न हामी सिँगै नगरवासी जनताको समस्या हो। अझै पनि यो यसको औषधि अनि यसको उपचार भनेको अरू विधिभन्दा पनि सकेसम्म भिड हुलमा नजाने, त्यसपछि गएर साबुन पानीले पटक पटक हात धुने र सबैभन्दा यो बेसार पानी भनौँ, तातो पानी पिउने, यिनै हुन्।
नजानु। हजुर। हजुर।
यसरी नै सतर्क भएर रहनको निम्ति म अनुरोध गर्न चाहन्छु नगरवासी जनतालाई। त्यसपछि अब त्यस किसिमको कहीँ कतै तपाईँहरूलाई जाने नजाने यो वा त्यो ढङ्गले चाहिँ अन्यायमा परिरहनु भएको छ भने निर्धक्क साथ आउनुहोस् न्यायिक समितिमा। तपाईँहरूलाई न्याय दिलाउनको निम्ति, निष्पक्ष न्याय दिलाउनको निम्ति राप्ती नगरपालिका न्यायिक समिति सधैँ यहाँहरूको सेवामा हामी सेवा गर्न तत्पर छौँ भन्न चाहन्छु।
हजुर। हस्, यहाँलाई समयको लागि धन्यवाद दिन चाहन्छु। हवस् त आजको लागि कार्यक्रम यति नै। तपाईँ दाजुभाइ अनलाइन हेर्दै सुन्दै र पढ्दै हुनुहुन्छ। हामी फेरि अर्को विषयमा कुराकानी र छलफलको लागि उपस्थित हुनेछौँ। आजको लागि यो कार्यक्रमको समय सकिएको छ। कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने हाम्रो अफिसियल फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो आजको यस कार्यक्रमका अतिथि इमानसिं लामा, जो राप्ती नगरपालिकाका उपप्रमुख हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।